ल है त साथीहरू, हाम्रो आज चिचिन्ना र आलुको तरकारी पाकिसकेको छ। हाम्रो लगभग सुरुवातीदेखि 19-20 मिनटको अन्तरालमा हाम्रो चिचिन्ना र आलुको तरकारी पाकिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। यस मेरो हाम्रो भ्लग च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला साथीहरू। मेरो छोटो लामो जस्तो भए पनि साथीहरू भिडियोहरूलाई हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै हजुरहरूको साथ र सपोर्टको आशा राख्दछु। दाइ सुरुवात गर्नु त, टेस्टी गर्नु कस्तो रहेछ आज चिचिन्ना र आलुको तरकारी हेरिहालौ।
ल म हेर्छु है त। ल
हजुर टेस्टी कस्तो छ? हाम्रो उहाँ दाइ हुनुहुन्छ, खाँदै हुनुहुन्छ। कस्तो छ दाइ?
एकदम टेस्टी छ, टेस्टी लाग्यो मलाई चाहिँ, अनि मिठो पनि लाग्यो है।
हजुर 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 दाइ, हजुरको नाम चाहिँ यसो हजुरको मुखारबिन्दुबाट भनिदिनु भए आभारी हुने थिएँ म दाइ।
मेरो नाम चाहिँ सामुएल थिङ है साथीहरू, म चाहिँ रसुवाबाट।
हजुर हजुर दाइ। ए त्यसो भए आज राम्रो छ है दाइ खाना?
घरमा त नपाउने।
एकदम मिठो छ भाइ, मिठो
ए ल ल ल है त, हाम्रो सोल्टीले पनि अब खाना लाग्नु भएको छ। हाम्रो सोल्टी यतातिर हुनुहुन्छ। सोल्टी आज कस्तो छ टेस्टी गर्नु न त, तपाईँले बनाएको तरकारी र अब हामीले बनाएको तरकारी हेरौँ।
हजुर। ल है ल। ल ल ल। वाह, मिठो छ।
भाइ। प्रकाश भाइ, अनि आजको सब्जी कस्तो लाग्यो, टेस्टी गर्नुहोस् त हजुरले।
हजुर दाइ, खै म टेस्टी गर्छु है त दाइहरू, अब कस्तो हुन्छ आज हामीले बनाएका छौँ है त साथीहरू।
ल त भाइले
हामी अब म टेस्टी गर्दैछु।
राम्रो मान्थ्यो। अनि त्यहाँ जहाँ काम गरेँ मेरो
एकदम मिठो छ साथीहरू। हजुरहरू पनि यस्तै चिचिन्ना र आलुको साथै चिकनको तरकारी बनाएर खानु होला, एकदम मिठो छ है त साथीहरू। Hello friends, welcome to my channel our vlog channel, हाम्रो भ्लग च्यानल। साथीहरू हजुरहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, अवश्य पनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। हजुरहरू सधैँ सन्चै आरामै हुनुभएको होस्, म यही कामना गर्न चाहन्छु। साथीहरू हजुरहरूले यस मेरो भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै यस मेरो च्यानल हाम्रो भ्लग च्यानललाई सब्सक्राइब गरेर राख्नु होला साथीहरू। आगामी दिनहरूमा यस्तै खाले भिडियोहरू हजुरहरू माझमा लिएर अवश्य पनि आउने नै छु साथीहरू। हजुरहरूको साथ र सपोर्टको आशा राख्दछु साथीहरू। हुन्छ त साथीहरू, आजको हाम्रो नयाँ रेसिपी कस्तो भयो त, हाम्रो रेसिपीतिरै लागिहाल्यो है त साथीहरू। हजुर ल है त साथीहरू, आज हाम्रो चिचिन्डा र आलुको तरकारी हुँदैछ साथीहरू। ल है त साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले यसको बाहिरी बोक्रालाई चाहिँ फालेका छौँ, छिलेका छौँ साथीहरू।
छिलेको छ, कस्तो राम्रो छ है।
हजुर यसको भित्रको पनि एकदम कमलो छ साथीहरू, चिचिन्डाको भित्रपट्टि पनि। यो हाम्रो दाइले काट्दै हुनुहुन्छ।
नरम
तिर हाम्रो खोर्सानी, लसुन, अदुवा, प्याज, टमाटरहरू अझै काट्नु भएको छैन, अब एकछिनमा काट्ने हुन्छ साथीहरू। हाम्रो उतातिर सानो सानो आलु पनि मिसाउने हो है साथीहरू चिचिन्डासँग आज भोलिको लागि पनि आजको लागि पनि खानाको लागि है त साथीहरू। हाम्रो चिचिन्डा चाहिँ काटेर पनि रेडी गराइसक्नु भएको छ साथीहरू। अदुवा छिल्दै हुनुहुन्छ साथीहरू। ल है त साथीहरू, हामी तेल राख्दैछौँ। हजुरहरूलाई कति चाहिन्छ त्यही हिसाबले राख्नुहोला। हाम्रो यता कति जति छ रे दाइ यो तेल? लगभग 2 चम्चाको हिसाबले गर्ने हो भने
थोरै भनौँ न,
हजुर थोरै नै छ साथीहरू है। धनियाँ राख्दैछौँ साथीहरू हामीहरू, जिरा पनि राख्दैछौँ साथीहरू,
भन न।
साथै खोर्सानी पनि राख्दैछौँ साथीहरू। हेर्नुहोस् हेर्नुहोस्, हजुर हजुर प्याज पनि राख्दैछौँ है साथीहरू। आज हाम्रो चिचिन्ना र आलुको तरकारी हुनेछ साथीहरू आजको लागि।
एकछिन चलाइदिने,
एकछिन हामी चलाउँदैछौँ है साथीहरू।
मिक्सिङ गर्ने यसरी।
हजुर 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 दाइ, लसुन अदुवा छिलेर चाहिँ हामी एकदम मसिनो पारेका छौँ साथीहरू। साथै टमाटर चाहिँ पछाडि काट्नेछौँ अनि राख्नेछौँ है साथीहरू।
हजुर, हामीले प्याज खुर्सानी चलाएको 1 मिनटपछि चाहिँ लसुन अदुवाको मसिनो पारिएको चाहिँ राख्दैछौँ साथीहरू है।
भन्नु न। अनि मिक्स गर्ने।
हजुर, दाइले मिक्स गर्दै हुनुहुन्छ। हजुरहरू माझमा आज चिचिन्ना र आलुको तरकारी हुनेछ साथीहरू।
यो 1 मिनटपछि
हजुर साथीहरू, हामीले चाहिँ लसुन अदुवाको पेस्ट राखिसकेको पछि आलु र चिचिन्ना राख्दैछौँ। काटिसकेर तयारी अवस्थामा बनाइसकेपछि हामी राख्दैछौँ साथीहरू। चिचिन्ना र आलुको तरकारी मिक्स तरकारी हुनेछ साथीहरू आजको लागि हाम्रो तरकारीको साथमा। साथै हामी चिचिन्नाको माथि चाहिँ बेसार राख्दैछौँ साथीहरू।
आफ्नो इच्छा अनुसार
हजुरहरूको इच्छा अनुसार राख्नु होला है त साथीहरू। मिक्स गर्दैछौँ साथीहरू हामीहरू।
मजाले मिक्स गर्ने भयो नि।
हजुर, राम्रोसँग मजाले राम्रोसँग मिक्स गर्दैछौँ साथीहरू। एकदम मिक्स भओस् ताकि बेसार सम्पूर्ण ठाउँहरूमा लागोस् साथीहरू।
मिक्स भयो
हामी मिक्स गरिसकेपछि छोप्नेछौँ साथीहरू है केही समय।
2 मिनट।
ल है त साथीहरू, हामीले लगभग 4 मिनट जति पकाएर हामी फेरि मिक्स गर्दैछौँ, राम्रोसँग चलाउँदैछौँ साथीहरू। हामी राम्रोसँग चलाउँदैछौँ साथीहरू। पाक्दैछ हाम्रो चिचिन्ना र आलुको तरकारी आजको लागि साथीहरू।
ल अब फेरि
केही समय हामी फेरि पनि छोपेर राख्नेछौँ एकदम मिडियम फ्लेमको साथमा साथीहरू। हाम्रो तरकारी पाक्दैछ। हजुर साथीहरू, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ आज हाम्रो लौका र आलुको तरकारी छ। हजुरहरूले यस मेरो
चिचिन्डा
चिचिन्डा र आलु छ साथीहरू।
पानी आउँदो रहेछ है।
चिचिन्डा र आलुको तरकारी हुँदैछ साथीहरू। साथीहरू, यस मेरो सानो भिडियोलाई, छोटो भिडियोलाई हजुरहरूले लाइक, कमेन्ट अनि यस भिडियोलाई सेयर गरिदिनु होला। यस हाम्रो भ्लग च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला साथीहरू। आगामी दिनहरूमा यस्तै खाले रेसिपीहरू हजुरहरू माझमा लिएर आउने नै छु साथीहरू। हामी फेरि पनि केही समय छोपेर राखिसकेपछि हामी केही समयपछि चलाउँदैछौँ साथीहरू। राम्रोसँग मिक्स गर्दैछौँ, चलाउँदैछौँ। लगभग हाम्रो पाक्ने तयारीमा छ साथीहरू। चिचिन्डा र आलुको तरकारी आज हाम्रो पाक्ने तयारीमा छ। केही समय फेरि छोपेर राख्नेछौँ। टमाटर कटिङ गर्दैछौँ साथीहरू हामीहरू।
आलु चिचिन्डा पाक्न लागेपछि अनि टमाटर हाल्ने,
अब हाम्रो आलु र चिचिन्डा पाक्दैछ साथीहरू। अब त्यसपछि चाहिँ हामी माथिबाट टमाटर राख्नेछौँ। यस मेरो च्यानल हाम्रो ब्लग च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला साथीहरू। ल है त साथीहरू, हाम्रो पाक्दैछ आज हाम्रो तरकारी हाम्रो बेस्ट किचनको साथमा। हजुरहरू हुनुहुन्छ हाम्रो साथमा, म बसेको छु हजुरहरूको सब्सक्राइबको आशमा साथीहरू है त। हाम्रो आज चिचिन्डा र आलुको तरकारी हुँदैछ साथीहरू। टमाटर पनि राखिसकेका छौँ साथीहरू। अब यसलाई चाहिँ
अनि मसला पनि हाल्ने।
अब हामी मिक्स मसला राख्दैछौँ।
हामी चाहिँ यति हाल्ने
हामी यति चाहिँ राख्छौँ है साथीहरू यो तरकारीको लागि आजको लागि। साथै नुन पनि राख्दैछौँ साथीहरू। हजुरहरूको स्वाद अनुसार हजुरहरूले नुन राख्नुहुनेछ। नुन राखिसकेपछि फेरि पनि मिक्स गर्दैछौँ साथीहरू।
मसला नुन हालेर,
नुन, मसला अनि टमाटर राखेर फेरि पनि मिक्स गर्दैछौँ।
मसला नुन हालेर अब चाहिँ यहाँ नुन र मसला टमाटरसँगै राखेर अब चाहिँ एकछिन छोप्ने यसलाई।
ल है त साथीहरू, हामीले टमाटर राखेर पनि केही समय छोपेर राखिसकेपछि हामीले चाहिँ मिक्स गर्दैछौँ। अब टमाटर पनि लगभग पाकिसकेको छ भनौँ साथीहरू। हेर्न सक्नुहुन्छ हजुरहरूले, पाकिसक्यो।
खाउ खाउ लाग्यो अहिले नै।
हजुर, हेर्दाखेरि चाहिँ खाउ खाउ जस्तो लागिसकेको छ साथीहरू। हेरौँ अन्तिममा हाम्रो टेस्टमा कस्तो हुन्छ, जे होस् राम्रै होला पकाएको चिज आज। ल है त साथीहरू, हाम्रो आज चिचिन्ना र आलुको तरकारी पाकिसकेको छ। हाम्रो लगभग सुरुवातीदेखि 19-20 मिनटको अन्तरालमा हाम्रो चिचिन्ना र आलुको तरकारी पाकिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। यस मेरो हाम्रो भ्लग च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला साथीहरू।
मेरो छोटो लामो जस्तो भए पनि साथीहरू भिडियोहरूलाई हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै हजुरहरूको साथ र सपोर्टको आशा राख्दछु साथीहरू। हुन्छ त साथीहरू, आजको लागि हाम्रो चिचिन्ना र आलुको तरकारी पाकिसकेको छ। आगामी दिनहरूमा यस्तै खाले रेसिपीहरू हजुरहरू माझमा लिएर अवश्य पनि आउनेछु साथीहरू। आजको लागि यति नै है त साथीहरू। साथीहरू अब हामीले खाना खान लागेका छौँ साथीहरू।
बरु ठुल्ठुलो यहाँ त
चिचिन्ना र आलुको
त्यो तातो
तातो
तरकारी पाकिसक्यो साथीहरू हाम्रो।
तातो भएर यसो गर न सङ्गीत, यो अलि उता दिनु न।
जानेर आउनुपर्छ।
हामी अब खान लागेका छौँ।
तातो छ क्या, त्योभित्र जान्छ हो।
के हो?
हो नि, ऊ झन्डै जान्ला कि हो।
यता दही छ है त साथीहरू खानको लागि। नासपति स्याउ, काँक्रो गाजर सलादको रूपमा यहाँ छ साथीहरू।
ल
त्यसमा जाँदा
टिफिनमा राख्दैछौँ साथीहरू हामीले तरकारी।
पनि मजाले मजाले
ल है त साथीहरू, हाम्रो दाइले अब टेस्टी गर्दै हुनुहुन्छ हाम्रो आज चिचिन्ना अनि आलुको तरकारी, साथै एकजना साथी सोल्टीले बनाउनु भएको छ। यता चिकनको तरकारी पनि छ, साथै दही पनि छ साथीहरू। हेर्नुहोस् त हाम्रो त खाना यस्तो पो हुन्छ त हाम्रो साथीभाइहरूमा त। ल दाइ सुरुवात गर्नु त, टेस्टी गर्नु कस्तो रहेछ आज चिचिन्ना र आलुको तरकारी हेरिहालौँ।
ल म हेर्छु है त। ल
हजुर टेस्टी कस्तो छ?
त्यत्तिकै बसेर
हाम्रो उहाँ दाइ हुनुहुन्छ, खाँदै हुनुहुन्छ।
तानो लागेर
कस्तो छ दाइ?
एकदम टेस्टी छ, टेस्टी लाग्यो मलाई चाहिँ,
हजुर हजुर
मेरो त भात
अनि मिठो पनि लाग्यो है।
हजुर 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 दाइ, हजुरको नाम चाहिँ यसो हजुरको मुखारबिन्दुबाट भनिदिनु भए आभारी हुने थिएँ म दाइ।
मेरो नाम चाहिँ सामुएल थिङ है साथीहरू, म चाहिँ रसुवाबाट।
जहाँ गए पनि त्यस्तै हो कि हावातालमा आएर
हजुर हजुर दाइ। ए त्यसो भए आज राम्रो छ है दाइ
घरमा त नगर्नु।
2-3 मिनट
खाना?
एकदम मिठो छ भाइ, मिठो।
ए ल ल ल है त हाम्रो सोल्टीले पनि अब खाना लाग्नु भएको छ।
ठिकै हुन्छ।
हाम्रो सोल्टी यतातिर हुनुहुन्छ। सोल्टी आज कस्तो छ टेस्टी गर्नु न त, तपाईँले बनाएको तरकारी र अब हामीले बनाएको तरकारी हेरौँ।
हजुर ल है ल ल ल ल।
लेखाएन भने
वाह मिठो छ एकदम मिठो।
ए एकदम मिठो छ है सोल्टी।
हजुर
ए ल ल हुन्छ हुन्छ। ल है त अब हो सोल्टी हजुरको परिचय चाहिँ मुखारबिन्दुबाट सुन्न पाए आभारी हुने थिएँ म।
धेरै मिठो।
हामीहरू हाम्रो साथीभाइहरू।
म हुँ बागलुङबाट, अहिले अल साउदीमा छौँ साथीभाइहरूसँग, अब सँगै खाने बनाउने।
हजुर हजुर सोल्टी। हजुर हजुर हजुर। ए तपाईँको नाम भनिदिनु।
प्रेम हो।
ए हजुर हजुर।
हजुर
ल है त साथीहरू।
ल।
अनि फेरि मलाई बोलायो।
ल भाइ प्रकाश भाइ, अनि आजको सब्जी कस्तो लाग्यो टेस्टी गर्नुहोस् त हजुरले।
हजुर दाइ, खै म टेस्टी गर्छु है त दाइहरू, अब कस्तो हुन्छ
राम्रो पनि लागेन,
ल त भाइ।
आज हामीले बनाएका छौँ है त साथीहरू।
साउदीको पनि पुरा राम्रो मान्छे अनि त्यहाँ जहाँ काम गऱ्यो मेरो केही पत्ता आएन क्या, सब उल्टो उल्टो।
हामी अब म टेस्टी गर्दैछु। एकदम मिठो छ साथीहरू। हजुरहरू पनि यस्तै चिचिन्ना र आलुको साथै चिकनको तरकारी बनाएर खानुहोला, एकदम मिठो छ है त साथीहरू।
भनेपछि मैले मार्केट पुरै गरेको थिएँ कि
आगामी दिनहरूमा पनि म पनि यस्तै खाले रेसिपीहरू अझै पनि लिएर आउनेछु।
बाटो अनि त्यहाँ भरे बाटो बनाएको थियो।
हजुरहरूले यस मेरो च्यानल हाम्रो भ्लग च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला।
अब के गर्ने, यस्तो गर्दाखेरि
अहिले खादाखादी भयो साथीहरू, अर्कोचोटि राम्रो तरिकाले बोल्नेछु है त साथीहरू।
घुम्यो।